वायरलेस पावर ट्रान्समिसन प्रोजेक्ट बनाउँदैछौँ। यो चाहिँ हाम्रो चाहिँ आइओटी प्रोजेक्ट बनाएर स्कुलमा देखाउनलाई एकदम बेस्ट हुन्छ है त। यो भिडियो चाहिँ हामीले अब सुरु गरौँ है त। यो बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यो कपर वायर चाहिन्छ र त्यसपछि यसको कोइल बनाउनको लागि कुनै एउटा यस्तो केही बट्टाको ढक्कन अथवा कुनै पनि स्क्रुड्राइभरहरू लिन सक्नुहुन्छ, जुन चाहिँ सर्कुलर सेपमा हुनु पऱ्यो, सिलिन्ड्रिकल सेपमा। र यसको चाहिँ हामीले चाहिँ दुईवटा कोइल बनाउनु पर्छ, एउटा सेन्डर र एउटा रिसिभर है त। यो बनाउनको लागि चाहिँ हामीले चाहिँ सिम्पली फर्स्ट कोइल बनाउँदा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी राउन्ड गर्छौँ, 15 टर्न यसरी राउन्ड गर्छौँ र त्यसपछि गएर हामीले चाहिँ एउटा यस्तो लुप निकाल्छौँ। फेरि यस्तो लुप निकालेपछि हामीले फेरि क्लकवाइजमा फेरि हामीले चाहिँ 15 राउन्ड लगाएर यो चाहिँ टोटल्ली 30 टर्नको एउटा कोइल हुन्छ। र यो 30 टर्नको एउटा कोइल भइसकेपछि हामीले चाहिँ यसलाई कट गरिदिन्छौँ। फेरि अर्को हामीले चाहिँ रिसिभर बनाउनु पर्छ। यो रिसिभरको लागि चाहिँ हामीले चाहिँ सिम्पली यसलाई चाहिँ केही नगरिकन कतै पनि लुप ननिकालिकन डाइरेक्टली 30 टर्न हामीले चाहिँ टर्न गरेर हामीले चाहिँ एउटा चाहिँ कोइल बनाउँछौँ। र यो कोइल बनाएपछि हामीले चाहिँ यसलाई चाहिँ यसरी यो भित्र चाहिँ यहाँ बाहिर चाहिँ एउटा लेमिनेसन गरेको हुन्छ। यो लेमिनेसनलाई चाहिँ यो कुनै पनि धारिलो चिजहरू लिएर ब्लेड अथवा कुनै पनि चक्कु लिएर चाहिँ हजुरहरूले चाहिँ यसरी हटाउन सक्नुहुन्छ। र यो हटाउनु भएन भने चाहिँ हाम्रो चाहिँ यहाँ सोल्डिङ राम्रोसँग हुँदैन है त। अब चाहिँ सुरु गरौँ है त। म चाहिँ हजुरलाई यसको कोइल बनाएर हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो दुइटै कोइल बनाइसकेको छु। यो चाहिँ मैले चाहिँ सुरुमा चाहिँ 15 टर्न लिएँ। 15 टर्न लिएपछि चाहिँ मैले चाहिँ बिचमा एउटा लुप निकालेँ। फेरि त्यही लुपबाट 15 टर्न निकालेर चाहिँ यसलाई चाहिँ इन्डिङ बनाएँ। यो चाहिँ स्टार्टिङ, मिडल, इन्डिङ है त। र त्यस्तै गरेर मैले चाहिँ यसलाई चाहिँ कतै पनि लुप ननिकालिकन डाइरेक्टली 30 टर्न लगाएर एउटा कोइल बनाएको छु। र यहाँ माथिको चाहिँ लेमिनेसन चाहिँ मैले हटाइसकेको छु है। अब चाहिँ हामीले चाहिँ चाहिन्छ एउटा यो 2N2222 वाला चाहिँ ट्रान्जिस्टर चाहिन्छ। त्यसपछि गएर 2.2K को रजिस्टर चाहिन्छ। र हामीलाई चाहिँ इनपुट सोर्सको लागि चाहिँ यो एउटा ब्याट्री चाहिन्छ, जुन चाहिँ 9 भोल्टको हो है त। अब चाहिँ हामीले कनेक्सन सुरु गरौँ है त। यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनल हुन्छ र यसमा चाहिँ हामीले चाहिँ यो ट्रान्जिस्टरको लास्टको यो जुन पोइन्ट छ यो पोइन्टलाई चाहिँ हामीले चाहिँ यसरी जोड्छौँ। र हजुरहरूलाई यो कनेक्सन गर्न अलिक गाह्रो भएको छ भने म सर्किट डायग्राम पनि प्रोभाइड गरिदिन्छु, हजुरहरूले चाहिँ सर्किट डायग्राम हेरेर कनेक्सन गर्न सक्नुहुन्छ है त। यो 2.2K को रजिस्टरलाई चाहिँ हामीले चाहिँ यो बेसमा कनेक्ट गर्छौँ र त्यसपछि गएर यो जुन यो पोइन्ट छ यो पोइन्टलाई चाहिँ हामीले चाहिँ यहाँ जोड्छौँ है त। ल यो चाहिँ हाम्रो भइसक्यो। र अब चाहिँ हामीले चाहिँ यो ब्याट्रीको कनेक्सन गर्नुपर्छ। त्यो ब्याट्रीको भन्दा पनि पहिला चाहिँ हामी चाहिँ यसमा चाहिँ एलइडी कनेक्ट गरौँ एउटा। मैले चाहिँ यहाँ सोल्डिङ गरिसकेको छु र यो चाहिँ मैले 3 mm को एलइडी लिएको छु र यसलाई चाहिँ मैले सिम्पली यहाँ जो कनेक्ट गरिदिन्छु र यो पोइन्टलाई चाहिँ हामी चाहिँ यो पोइन्टमा चाहिँ कनेक्ट गरिदिन्छौँ। र यो चाहिँ हाम्रो चाहिँ रिसिभर हुन्छ र यो चाहिँ सेन्डर हुन्छ हाम्रो है त। ल अब चाहिँ हामीले चाहिँ ब्याट्रीको कनेक्सन गरौँ है त। ब्याट्रीको लागि चाहिँ मैले चाहिँ यो 3.7 भोल्टको एउटा ल्यापटपकोबाट निकालेको ब्याट्री लिइरहेको छु। हजुरहरूले यस्तो 9 भोल्टको ब्याट्री लिन पनि सक्नुहुन्छ है त। यसमा चाहिँ अलिक ब्याट्री डाउन छ, त्यही भएर चाहिँ मैले चाहिँ यो लिएको हो।
अब यो पोजिटिभ ब्याट्रीको यो पोजिटिभ टर्मिनल चाहिँ हामीले चाहिँ यसमा जोड्नुपर्छ, यो मिडल पोइन्टमा। र त्यसपछि गएर यो एउटा नेगेटिभ टर्मिनल चाहिँ ट्रान्जिस्टरको यो लेगमा जान्छ है त। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसो गरिदिउँ र यसलाई यहाँ राखौँ है त। मैले बाहिरबाट कुनै पनि वायरहरूलाई चाहिँ लिएर आएको छैन। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ जब यो यहाँ कनेक्ट गरेर यसलाई नजिक लिएर गएँ तब चाहिँ हाम्रो चाहिँ यो बत्ती बलेको छ। र हजुरहरूले चाहिँ यहाँ चाहिँ एउटा इन्डक्टर जस्तो यो इन्डक्टरमा एलइडी हालेर पनि टेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटै सर्किटले चाहिँ धेरै काम गर्छ। यो चाहिँ हाम्रो चाहिँ भोल्टेज बुस्टर पनि हुन्छ र वायरलेस ट्रान्समिसन प्रोजेक्ट पनि भयो। यो चाहिँ हाम्रो चाहिँ एउटा बक कन्भर्टर, स्टेप अप बक कन्भर्टरको रूपमा पनि काम गर्छ है त। यसले चाहिँ हेर्न सक्नुहुन्छ। ल भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त।